त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये 390 भन्दा बढी क्याम्पसमा चैत 5 मा निर्वाचन भयो। उपत्यकाका ठूला र मुख्य भनिएका क्याम्पसहरूमा निर्वाचन हुन सकेको छैन। आरआर, नेपाल ल, अमृत साइन्स, त्रिचन्द्र, पृथ्वीनारायण पोखरा, बुटोल बहुमुखी लगायत त्रिवीको आङ्गिक क्याम्पसमा विवादका कारण चुनाव स्थगित भएको छ। अहिलेसम्म प्राप्त भएको नतिजालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी निकै उत्साहित बनेको छ भने काङ्ग्रेस निकट नेविसंघ र एमाले निकट अन्रासबीको मत परिणामलाई लिएर दुई दल त्यति सन्तुष्ट छैनन्। धेरै विद्यार्थी संख्या भएका र देशकै चर्चित तथा ठूला क्याम्पसहरूमा निर्वाचन बाँकी रहेकोले त्यसको परिणाम आफ्नो पक्षमा हुने आशामा दुई दल छन्। निर्वाचन हुन बाँकी ठूला क्याम्पसहरूमा विरासत जोगाउने चुनौती उनीहरूसँग बाँकी नै छ। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी भने नतिजाबाट उत्साहित छ। माओवादी अध्यक्ष प्रचण्डले त खुसी नै व्यक्त गरेका छन्।
अहिले सोभी निर्वाचनमा आउँदा पनि काङ्ग्रेस समर्थित नेविसंघ अनि एमाले समर्थित अखिल दुईटै मिलेर लडेका थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। 30औं वर्षका रेकर्ड तोडिएका छन्।
अहिलेसम्म प्राप्त नतिजामा नेविसंघ सबैभन्दा अगाडि छ। 15 आङ्गिकसहित 119वटा क्याम्पसमा जित हासिल गरेको दावी नेविसंघले गरेको छ। त्यस्तै अन्रासबीले 11वटा आङ्गिकसहित 97वटा क्याम्पसमा जितेको जनाएको छ। नेकपा माओवादी निकट अखिल क्रान्तिकारीले 8वटा आङ्गिकसहित 84वटा क्याम्पसमा जितेको संगठनको दावी छ। 62वटा आङ्गिक क्याम्पस भएको त्रिवीमा 39वटा क्याम्पसमा मात्रै निर्वाचन भएको थियो। त्यसमध्ये 15वटामा नेविसंघ, 11वटामा अन्रासबी, 8वटामा क्रान्तिकारी, स्वतन्त्रले 4 र समाजवादी जसपाले 1वटा आङ्गिक क्याम्पसमा जित निकालेका छन्। बाँकी 15वटामा निर्वाचन हुन सकेको छैन। त्रिवीको निर्वाचन गराउने जिम्मा पाएको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले भने आधिकारिक विवरण निकालेको छैन। अहिलेसम्मको मत परिणामलाई लिएर एमालेमा त्यति उत्साह देखिँदैन।
अनेरास्ववियुले हिजो म अनेरास्ववियुको एउटा अध्यक्ष पनि भएको, त्यसको नेतृत्व गरेको हिसाबले अनेरास्ववियुले जुन केही विगतदेखि उसले जित्दै आएका क्याम्पसहरू गुमाएको छ, केही विगतदेखि अहिलेसम्म जित्न नसकेका केही क्याम्पसहरू थपेको पनि छ। यसले हेर्दाखेरि चाहिँ यो ठिकै हो भन्ने लाग्छ। तर जुन परिणाम आवश्यक हो अथवा जुन तहमा यसले चाहिँ आफ्नो भूमिकालाई स्थापित गर्न सक्नु पर्थ्यो, त्यसको लागि चाहिँ आगामी दिनमा थप मेहनत गर्नुपर्छ भन्ने सन्देश पनि छ भन्ने बुझ्छु।
त्यसो त यो मत परिणामले सबैभन्दा ठूलो झड्का एमाले र उसको विद्यार्थी संगठन अन्रासबीलाई दिएको छ। यता काङ्ग्रेसले जित बढाउन नसके पनि आफू अग्रस्थानमा हुँदा असन्तुष्टिका बीच सन्तुष्टि हुन खोजेको देखिन्छ।
देशव्यापी रूपमा माओवादी उत्साहित भएको, एमाले अलिकति चाहिँ झोक्राएको जस्तो र काङ्ग्रेसको उत्साह उस्तै उस्तै छ। किनकि काङ्ग्रेसमा जुन किसिमले बागी बगावत जुन किसिमको थियो मिलाउन नसकेको, त्यसका बावजुद पनि काङ्ग्रेसले चाहिँ एक नम्बरको दल हुने कुरालाई चाहिँ त्यो नेपाली विद्यार्थी सङ्घ चाहिँ पहिलो दल हुने कुरालाई चाहिँ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ।
धेरै समयपछि चुनाव भएका कारण पनि सोभिएको चुनावलाई दलहरूले निकै महत्त्व दिएका थिए। केन्द्रीय स्तरका नेताहरू नै चुनावी अभियानमा क्याम्पस क्याम्पस पुगेका थिए। नेपालको राजनीतिक इतिहासमा विद्यार्थी आन्दोलन र विद्यार्थी संगठनले खेलेको भूमिकाका कारण पनि विद्यार्थीको निर्वाचनलाई दलहरूले महत्त्व दिएको देखिन्छ। तर पछिल्लो समय विद्यार्थीले आफ्नो एजेन्डा छाडेर दलको कार्यकर्ता जस्तो बन्ने गरेको आरोप लाग्ने गरेको छ।